रुसले युक्रेनमा हमला गरे युक्रेनका 4 करोड 40 लाख मानिस त प्रभावित हुन्छन् नै, युरोप र अमेरिकालाई पनि ठूलो असर पर्नेछ। रुसले युक्रेन विरुद्ध कदम चाले विगतमा सोभियत संघमा आबद्ध पूर्वी युरोपियन मुलुकहरूको सुरक्षामा चुनौती थपिने अनुमान छ। रुसले युक्रेनमाथि हमला गर्ने पूर्व अनुमान गरिएदेखि नै विभिन्न मुलुकहरूले त्यहाँ रहेका आफ्ना नागरिकहरूलाई युक्रेन छोड्न आदेश दिएका थिए। सोमबार मात्रै युक्रेनका दुई प्रान्त दोनेस्क र लुहान्स्कलाई रुसले स्वतन्त्र राज्य घोषणा गर्दै सो क्षेत्रको शान्ति सुरक्षाका लागि आफ्ना सेना परिचालन गरेपछि युद्ध सुरु भएको भनिएको छ। युक्रेनमाथि आक्रमण भए निकै ठूलो हताहती हुने चेतावनी दिइएको छ। यसैबीच युक्रेनमा रहेका विदेशी नागरिकहरू धमाधम आफ्नो मुलुक फर्किन थालेका छन्। अमेरिका, बेलायत, जर्मन लगायतका कैयौं मुलुकहरूले यसअघि नै आफ्ना नागरिक त्यहाँ रहेका कर्मचारीहरूलाई फिर्ता बोलाइसकेका छन्। भारतले पनि युक्रेनमा रहेका आफ्ना नागरिक फर्काउन मंगलबारबाटै पहल थालेको छ। युक्रेनमा करिब 200 नेपाली रहेको अनुमान छ। सो क्षेत्रमा तनाव बढ्दै गएपछि युक्रेनमा रहेका नेपालीको अवस्था तथा घर फिर्ती पहलबारे सरोकार बढेको छ। परराष्ट्र मन्त्रालयले उक्त देशमा रहेका नेपाली नागरिकहरूको विवरण लिन थालिएको र घटनालाई नजिकबाट नियालिरहेको जनाएको छ। मन्त्रालयले अति आवश्यक अवस्थामा बाहेक युक्रेन भ्रमण नगर्न आग्रह पनि गरेको छ। मन्त्रालयद्वारा जारी सूचनामा भनिएको छ, युक्रेनमा रहनुभएका नेपाली नागरिकहरूले त्यहाँको वर्तमान अवस्था तथा विकसित हुँदै गरेका घटनाक्रमको मूल्याङ्कन गर्नुभई अति आवश्यक परी त्यही रहनु परेमा बाहेक उपलब्ध व्यावसायिक हवाई उडानको प्रयोग गरी स्वदेश फर्कन परराष्ट्र मन्त्रालय अनुरोध गर्दछ। साथै अति आवश्यक अवस्थामा बाहेक हाललाई युक्रेन भ्रमण स्थगित गर्न समेत अनुरोध गरिन्छ। उता जुनसुकै बेला ठूलो युद्ध हुन सक्ने भन्दै युक्रेनमा रहेका नेपाली नागरिकहरू त्रसित अवस्थामा बसेको सामाजिक सञ्जाल मार्फत जनाएका छन्। फ्रान्स, इटली, ब्राजिल जस्ता देशका साथीहरू गइसके, भारतका पनि जान लागेका छन्। अहिले अवस्था निकै त्रासपूर्ण छ, त्यहाँ रहेका विद्यार्थीहरूले गुनासो गरेका छन्। यस्तै पूर्वी युक्रेनको विवादित क्षेत्र नजिकका सहरमा अध्ययनरत नेपाली विद्यार्थीहरू पनि अहिले राजधानी किएभ र पोल्यान्ड नजिकैको लिभिभ सहरतर्फ सरेको बताएका छन्। किएभका स्थानीय ठूला व्यापारीहरूले देशै छोडेको खबरहरू पनि आएको नेपाली विद्यार्थीहरूले बताएका छन्। युक्रेनका नागरिकमा पनि त्रास देखिएको र अवस्था सामान्य जस्तो नलाग्ने उनीहरूले बताएका छन्। कतिपय नेपालीहरूले चाहिँ त्रासका कारण मध्यपूर्वका देशहरू हुँदै नेपाल फर्कन थालेका छन्। परराष्ट्र अधिकारीहरूका अनुसार युक्रेनमा धेरै ठूलो संख्यामा नेपालीहरू रहेका छैनन्। त्यहाँ स्थायी हिसाबले बसोबास वा व्यवसाय गर्ने नेपालीहरू निकै कम छन्, तर चिकित्सा सहित व्यवस्थापन संकायमा अध्ययन गर्न गएका विद्यार्थीहरूको संख्या भने उल्लेख्य रहेको बताइन्छ। यस्तै युरोपका अन्य देश वा अमेरिका जानका लागि युक्रेनलाई ट्रान्जिट बनाएर बसेका केही नेपाली पनि रहेको जानकारी आएको अधिकारीहरूको भनाइ छ। युक्रेनलाई ट्रान्जिट बनाउनकै लागि आएका नेपाली मध्ये धेरैजसो विद्यार्थी भिसामा र कतिपय मानव तस्करीको चंगुलमा परेर ओडेसा, किव, खार्कोभ, लुज्क, बेलिचेर्कोभ आदि सहरमा बसेका छन्। जर्मनी स्थित दूतावासले युक्रेनमा रहेका 100 भन्दा बढी नेपालीको विवरण लिएको बताएको छ। नेपालीहरूलाई उद्धार गर्नुपर्ने अवस्था आए त्यसका लागि सहजीकरण गर्न गैर आवासीय नेपाली संघ लगायतका संघ संस्थाहरूसँग कुराकानी भइरहेको मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगार विभागको 2077-78 को तथ्याङ्क अनुसार व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर गत वर्ष युक्रेन जानेमा 47 पुरुष र 6 जना महिला रहेका छन्, तर संस्थागत रूपमा स्वीकृति लिएर जानेको संख्या भने 0 छ। युक्रेनबाट सीमावर्ती रोमानिया, हंगेरी, स्लोभाकिया, पोल्यान्ड हुँदै मध्य युरोपमा जाने मानव तस्करी रुट प्रचलित छ। सन् 2014 अघिसम्म युक्रेनको कूटनीतिक मामिला रुसको मस्को स्थित नेपाली दूतावासले हेर्ने गरेकोमा रुस युक्रेन तनाव बढेपछि नेपाल सरकारले युक्रेनी सहप्रमाणीकरणको जिम्मा जर्मनीको बर्लिन स्थित नेपाली दूतावासलाई सुम्पेको छ।